नमस्कार, हाम्रो यो राष्ट्रिय सवाल कार्यक्रमको तर्फबाट र हामी विगतमा चाहिँ आज पनि समसामयिक विषयमा हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ हाम्रो यस अभियानका प्रमुख संयोजक श्यामबहादुर बस्नेतज्यू। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
श्यामदाई, आज हामी यो समसामयिक विषयमा यो पोलिटिसियनहरू नीलाम्बर आचार्य, गगन थापा, योगेश भट्टराई, राम कार्की लगायत अन्य राजनीतिज्ञहरूले पनि के भन्दैछ भने गणतन्त्रको विकल्प गणतन्त्र नै हो, गणतन्त्रको विकल्पमा अर्को सुदृढ गणतन्त्र हो र अर्को फेरि विकल्पमा गणतन्त्रको विकल्पमा उन्नत गणतन्त्र बाहेक अरू केही हुन सक्दैन भन्ने एक प्रकारको न्यारेटिभ चाहिँ क्रिएट गर्नुभएको छ। यो भन्नु खोजेको के हो? उन्नत गणतन्त्र भनेको के हो? यसको व्याख्या, परिव्याख्या, यसको संज्ञान के हो? यसबाट हामी आज सुरुवात गरौँ।
गणतन्त्र भनेको गणतन्त्रै हुन्छ, प्रजातन्त्र भनेको प्रजातन्त्रै हुन्छ। त्यसमा कुनै विश्लेषण जोडेर फुलबुट्टा राखेर त त्यो गणतन्त्रमा तात्विक परिवर्तन त केही पनि आउँदैन नि। त्यसको बेसिक कोर भ्यालु त एउटै हो नि त। के त्यसको मतलब आज बीपीको के अरे होइन, बीपीको विकल्प आर्जु हो त, बीपीको विकल्प गगन थापा हो त, बीपीको विकल्प शेखर कोइराला हो त?
प्रजातान्त्रिक समाजवाद
होइन नि। यो गणतन्त्रको शुद्धिकरण आज 35 वर्षपछि, अझ गणतन्त्र आएको 18 वर्षपछि बल्ल यिनीहरूलाई यो चेत आइराखेको रहेछ कि हाम्रो गणतन्त्र भन्ने चिज जो नारा हो यो फोकटिया नारा रहेछ, हामीहरूले जनतालाई भ्रममा पारेको रहेछ भन्ने कुरा यिनीहरूले महसुस आज गरे। हामी जनताले त महसुस गरिराखेकै छौँ र त विरोध हुन्छ त, त्यसैले त सडक तात्छ त। पहिलो जमानामा के हुन्थ्यो हेर्नुहोस् झाजी भन्नुहुन्छ भने, जब राजाले खबर पठाउनु पर्थ्यो या लडाइँको मैदानबाट चाहिँ अभियानमा गएको जुन सेनापतिले खबर पठाउनु पर्थ्यो आफ्नो राजालाई भनेदेखि के हुन्थ्यो भने सर्टेन डिस्टेन्समा घोडा राखेको हुन्थ्यो। एउटा डिस्टेन्सबाट अर्को डिस्टेन्स जस्तो 10 माइल 20 माइलमा एउटा घोडाको तबेला हुन्थ्यो, त्यो पोस्ट अफिस जस्तो, एक्सचेन्ज अफिस जस्तो। जसले त्यो सन्देश बोक्थ्यो त्यो एउटा सर्टेन डिस्टेन्समा गएर घोडा चेन्ज गर्थ्यो ताकि त्यही स्पिड कन्टिन्युस होस्। भनेको मतलब हरेक 20 माइलमा घोडा चेन्ज हुन्थ्यो, फ्रेस घोडा हुन्थ्यो। त्यो सन्देश त चेन्ज हुँदैन थियो नि, घोडा पो चेन्ज हुने त। प्रजातन्त्र भन्ने चिज आदिकालदेखिको जे व्याख्या हो, जे उद्देश्य हो, अहिले पनि त्यही नै हो। खालि जसरी पहिले राजाहरूको पालामा घोडा चेन्ज हुन्थ्यो त्यो सन्देश बोक्ने, किनभने फ्रेस लेग्स भन्छन् अङ्ग्रेजीमा, त्यसले स्पिड कन्टिन्यू हुन्थ्यो। 20 माइलको डिस्टेन्स एउटा घोडाले 30 माइलको एभरेजमा कुद्यो भनेदेखि त्यसले 1 घन्टामा पार गर्यो नि। अर्को घोडाले पनि 1 घन्टामा पार गर्यो। 300 माइल तपाईँलाई गर्नु पर्यो भनेदेखि 10 घन्टामा पुग्यो। त्यही घोडाले तपाईँले चाहिँ त्यो 300 माइल कुद्नु पर्यो भने तपाईँलाई 3 दिन लाग्न सक्छ। घोडाले पनि त विश्राम लिनुपर्छ होला नि, थाक्छ होला नि त। यसको मतलब के हो भनेदेखि प्रजातन्त्र, गणतन्त्र कुनै सिद्धान्त, देश हाँक्ने जुन सिद्धान्त हुन्छ, जुन नीति हुन्छ, त्यो फेरिँदैन, त्यसको वाहक फेरिन्छ। आजको गणतन्त्रको यो दुर्दशा पुर्याउने यो थाकेका गलेका घोडाहरू चेन्ज गर्नुहोस्। यहाँ गगनले छोड्नुहोस्, नीलाम्बर आचार्यले त छोडिसक्नु भएको छ, उहाँले उपदेश दिन सुहाउँछ।
भट्टराईजी पनि फेल खाइसक्नुभयो, योगेशजी उहाँ पनि छोड्नुहोस्, आर्जुजीले छोड्नुहोस्, शेरबहादुरजीले छोड्नुहोस्, ओलीजीले छोड्नुहोस्, प्रचण्डजीले छोड्नुहोस्, अनि मात्रै गणतन्त्रले गति लिन्छ।
भनेपछि श्यामदा, यो प्रो रिपब्लिकहरूले जुन गणतन्त्रको विकल्पमा सुदृढ गणतन्त्र र गणतन्त्रको उन्नत विकल्प भनेको यो अहिले जुन नेपालमा एउटा पोलिटिकल कोर्स चाहिँ करेक्सन गरौँ, त्यसको सट्टा चाहिँ संवैधानिक राजतन्त्र राखेर अर्को चाहिँ मल्टिपार्टी सिस्टम चलाउँ, मतलब उही 47 सालको संविधानको मोडलमा जाउँ भनेर चाहिँ जुन अहिले आवाज आइरहेछ, सडकमा देखिए पनि छ, जसलाई राजावादीहरूको आन्दोलन भनेर चिनिन्छ, यो देखेर यिनीहरू आत्तिएर यो अहिले चाहिँ सुदृढ गणतन्त्र उन्नत गणतन्त्र भनेको यो शब्द जाल मात्रै हो त?
यो आफ्नो नाकामी हो। यो जब तपाईँ जाँचमा फेल हुनुहुन्छ, कुनै तपाईँकै छोराछोरी जाँचमा फेल भयो भने तपाईँले गाली गर्नुभयो भने के भन्छ भने क्वेसनै गाह्रो थियो बुवा, घुमाएर सोध्यो मैले बुझ्दै बुझिनँ भन्छ। भन्छ कि भन्दैन?
हो।
मैले पढेको थिइनँ त भन्दैन नि। है, त्यही त्यो स्टुडेन्टले जे बहाना गर्छ यिनीहरूको त्यही बहाना हो। यिनीहरू गणतन्त्रवादी नै होइन, यिनीहरू प्रजातन्त्रवादी नै होइन, त्यसअनुसार यिनीहरू चलेकै छैन। कङ्ग्रेसको जुन सिद्धान्तले कङ्ग्रेस पार्टी जन्मियो त्यो सिद्धान्त अझै पनि लागू छ नि। आज पृथ्वी पथको कुरा भइराखेको छ। आज पृथ्वी पथ 200 वर्ष 250 वर्ष पहिलेको पृथ्वी पथ पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेश भन्छौँ हामी, त्यो आज पनि रेलिभेन्ट छ नि। हेर्नुहोस् त, प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको पर पर्सन इन्कम भयो भनेदेखि देश आफै सुदृढ हुन्छ, बलियो हुन्छ। आज त्यो चिज लागू हुँदैछ, हरेक देशमा लागू हुँदैछ। पर क्यापिटा होइन, पर पर्सन। 50 वर्ष, 60 वर्ष, 70 वर्ष पर क्यापिटाको यो शब्दजालमा हामीलाई फसाइदियो। हामीलाई विनोद चौधरीको आम्दानीलाई बाँडेर हामी धनी भयौँ भन्छौँ। यो मूर्खता। जसरी पर क्यापिटा इन्कमको आधारले हामीलाई चाहिँ देश समृद्ध भयो भनेर भ्रममा पारेको छ, त्यसरी नै यो गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र हो भनेर जब भन्दैछन् यिनीहरू भने यिनीहरू नालायक हो नि त। त्यो गणतन्त्रको सैद्धान्तिक नीति अपनाएर जनतालाई र देशलाई सही बाटोमा लानुपर्ने त यिनै नेतृत्वको कुरा हो नि त। अघि मैले घोडाको कुरा गरेँ नि त, त्यही घोडा न चेन्ज गरेन भनेदेखि त्यो सन्देश 3 दिनमा पुग्थ्यो, तर घोडा चेन्ज गर्दाखेरि 10 घन्टामा पुग्यो।
हो।
आजको यो 18 वर्षमा यो नेतृत्व चेन्ज गरिदिएको भए, सरकार चेन्ज गरेर भएन नि, नेतृत्व चेन्ज गरेको भए त्यसले आफ्नो तरिकाले कहाँ कहाँ कमजोरी छ, पूर्व नेतृत्वको कहाँ कमजोरी छ, त्यसले त्यो कमजोरीलाई हटाएर देशलाई समृद्ध पार्थ्यो नि। आज हामी 35 वर्षदेखि एउटै घोडाले चढिराखेका छौँ। त्यो थाकेन होला त, त्यो बुढो भएन होला त, त्यो रोगी भएन होला त। त्यो घोडाले तपाईँ दुनियाँ पार गर्छु भनेर भन्नुहुन्छ भने तपाईँ जस्तो बेकुफ को हुन सक्छ? कसलाई बेकुफ बनाएको? आजको जमानामा त्यो बेकुफ बनाउने सिस्टम हरायो। त्यो चिज गगनले बुझ्नु, त्यो चिज निलम्बरजीले बुझ्नु, त्यो चिज योगेशले बुझ्नु, त्यो राम कार्कीले बुझ्नु। त्यति मात्रै होइन, शेरबहादुर, हाम्रो आर्जोजी, शेखरले पनि यो कुरा बुझ्नु कि यो सबैको दोष नेतृत्वमा जान्छ। खराब व्यवस्थामा पनि नेतृत्व सही भइदियो भनेदेखि त्यो खराबबाट पनि उसले राम्रो चिज निकाल्न सक्छ।
तर खराब नेतृत्व भयो भने त्यसले राम्रो चिजलाई पनि बिगारेर आजको स्टेजमा नेपाललाई जुन पुर्यायो त्यो अवस्थामा पुर्याउँछ भन्ने योभन्दा प्रत्यक्ष उदाहरण अर्को के चाहियो तपाईँलाई?
राम दाइ, श्याम दाइ, यो जस्तो हाम्रो भनिन्छ नि, खालि फ्रस्ट्रेसन्स मात्र होइन, हाम्रो राष्ट्रिय सवाल अभियानको एउटा राम्रो पक्ष के हो त भनेपछि हामीले पिपुललाई एजुकेट पनि गर्ने हो भने चाहिँ कालो बादलभित्र पनि चाँदीका घेरा हुन्छ मतलब त्यो आशा गर राम्रो हुन्छ, आफ्नो देश र आफ्नो अवस्थालाई परिवर्तन हुन्छ। अब नेपालमा र नेपालीले त्यो कालो बादलभित्र चाँदीको लाइन, सिल्भर लाइन चाहिँ हामीले देख्ने अवस्था छ कि छैन?
किन छैन? जो प्रशस्त छ। हाम्रो प्राकृतिक बनौट, हामीलाई दिएको प्रकृतिले दिएको वेल्थ र हामीमा भएको इनबर्न क्यापेसिटी भन्छन्, जन्मसिद्ध हामीकामा भएको गुण। हामी हेर्नुहोस् न, एउटै व्यक्ति तिनवटा क्लाइमेटिक चेन्जमा चाहिँ एडजस्ट गरिराखेको छ। त्यो हिमालमा बस्ने, त्यहाँ बरफ पर्दाखेरि तराईमा आउँछ, त्यहाँका शेर्पाहरूले आएर तपाईँले के बेचेको तपाईँले देख्नु, जिम्बुहरू बेचेको तपाईँलाई थाहा छ कि छैन?
यो जिम्बुहरू थाहा छ,
अघि यहाँ गर्मी हुँदाखेरि, तराईमा गर्मी हुँदाखेरि हामी पहाडमा गएर चाहिँ बसेको चाहिँ थाहा छ कि छैन?
थाहा छ।
त्यो बहुत कम ठाउँमा हुन्छ। आज भाइ बहिनीको मेहनतले, यो म राम्रो पक्ष त भन्दिनँ, उही तपाईँले कालो बादलमा पनि सिल्भर लाइनिङको कुरा गरेकोमा आज हामीसँग दुनियाँमा फिनान्सको लिक्विडिटीको क्रन्च, मतलब तपाईँसँग नगदको तपाईँलाई अभाव भएको बेलामा आज हामीसँग 25 खरब चाहिँ सञ्चित छ। यो सिल्भर लाइनिङ हो। तर त्यो 25 खरब मात्रै होइन, हरेक महिना 1.5 खरब डलरमा आउँछ। त्यो 25 खरब पनि डलरमा छ। त्यसलाई हामीले प्रोडक्टिभ हिसाबमा लगाउन नसक्दाखेरि आज यो अवस्थामा पुगेको। त्यस कारणले नेतृत्व चेन्ज गर भनेको। आज एउटा न्युज छ पेपरमा कि भारतले खाने तेलमा आफ्नो भन्सार घटाइदियो। उसले 30% भन्सार लाउँथ्यो आफ्नो प्रोडक्टलाई प्राथमिकता दिनको लागि, 30% लगाउँथ्यो, 20% घटाएर 10%मा झारिदियो। त्यसले यो जुन हाम्रो डलर सञ्चित डलरलाई चाहिँ साइफन गर्ने, यहाँबाट उडाउने जुन चाहिँ प्रपञ्च रचेका थिए, अहिले पनि छ, त्यसमा ठुलो धक्का लागेको छ। त्यो फेक इन्भोइस बनाएर यहाँ मगाएर अनि यो डलर चाहिँ आफ्नो ब्ल्याक मनीलाई चाहिँ साइफन गरेर बाहिर लाने चिजमा ठुलो धक्का लागेको छ।
तपाईँको सङ्केत यो पाम ओइलको एक्सपोर्ट,
राइट हो, पाम ओइल, सोयाबिन ओइल, कोको के अरे पिनट ओइल, यी सबै ओइलहरू, edible sunflower ओइलहरू हो।
सनफ्लावर oil,
दुनियाँ यसरी चेन्ज भइसक्यो। आज हामीसँग बाहिर गएर भिख माग्नुपर्ने कुरै छैन। आफूसँग भएको चिजले आफूलाई सस्टेन गर्नुपर्छ, त्यसैबाट आफूले प्रगति गर्नुपर्छ, त्यसको वर्ल्ड मार्केटमा एक्नोलेजमेन्ट हुनुपर्छ। अहिलेको नयाँ इकोनोमिक सेन्स भनेको चिज यो हो मैले बुझेको। तपाईँलाई सेतोको विकल्प अझ सेतो हुँदैन क्या, सेतो त अल्टिमेट हो नि, त्यसपछि त कलरलेस हो भन्छन् त्यसलाई, त्यसलाई सेतो भनिँदैन। पानीलाई तपाईँ सेतो भन्नुहुन्छ हगि?
इम्पोसिबल.
White is a colour, democracy is a philosophy, कहिले पनि चेन्ज हुँदैन। जस्तो हाम्रो सभ्यता चेन्ज भयो भनेदेखि त्यो ट्राइब नै सिद्धिएर जान्छ, त्यो ह्युमन रेसै सिद्धिएर जान्छ। त्यस्तै डेमोक्रेसीको फन्डामेन्टल जुन बेसिक सिद्धान्त छ त्यसमा चेन्ज गर्यो भनेर भने चाहिँ त्यो त डेमोक्रेसी नै भएन नि। डेमोक्रेसी नबुझ्नेले उन्नत डेमोक्रेसीको के अरे डेमोक्रेसीको विकल्प उन्नत डेमोक्रेसी भन्ने र गणतन्त्रको चाहिँ अझ सुदृढ गणतन्त्र भन्ने अगर विकल्प भन्ने यी बेकुफहरूलाई म के भन्छु भनेदेखि त्यसको नतिजा राज्यपक्ष हो।
विकल्प
त्यो विकल्प खोज्दा अझ उन्नत गर्दा गर्दा 2/3 दिएको हुनाले राज्यपक्षले त्यो गर्न सक्यो नि त। त्यो मात्रै होइन, एकछिन अझ त्यसको त 3/4 थियो, 2/3को चाहिँ शेख हसिना हो कि होइन?
श्याम दाइ, मैले हो
तपाईँ जुन चिजलाई अझ उन्नत गर्न खोज्नुहुन्छ त्यो त टुक्रिन्छ नि, या त्यो अझ तपाईँको डिक्टेटोरियल त्यसकोमा जान्छ, स्वभाव जान्छ। त्यस्तोले राज्यपक्ष जन्माउँछ, त्यस्तोले शेख हसिना जन्माउँछ, त्यस्तैले हिटलर जन्माएको हो, त्यस्तैले मुसोलिनी जन्माएको हो। त्यही भ्रममा पार्दा पार्दा हामी एउटा राक्षस जन्माउँदैछौँ। यो चिज गगनले बुझेको छ कि छैन? यो चिज योगेशले बुझेको छ कि छैन? निलाम्बरजी र हाम्रो कार्कीजी त आउट अफ पोलिटिकल सिनेरियो हुनुहुन्छ, यी दुईटा त हामी लिड गर्छु भन्दैछन् नि।
राम कार्की,
प्रजातन्त्रको विकल्प हुँदैन। प्रजातन्त्रलाई जति तपाईँ संरक्षण गर्नुहुन्छ, प्रजातन्त्रलाई जति तपाईँ फलो गर्नुहुन्छ, त्यति त्यो प्रजातन्त्रले रिजल्ट दिने चिज हो। त्यो ब्युटिफिकेसनको चिज होइन, त्यो चाहिँ बुझ्नुहोस्।
मैले अघि दाइलाई मैले के एउटा एड गर्नु खोजेको थिएँ भने 47 सालमा हामीले संवैधानिक राजतन्त्रसहितको पार्लियामेन्ट्री डेमोक्रेसी हामीले अपनायौँ। त्यसपछि माओवादीको रिभोल्ट सुरु भयो। अनि त्यसपछि माओवादीलाई मेन स्ट्रिममा ल्याइयो। त्यो ल्याउँदाखेरि के के एउटा नारा दिएको थियो भने त्यति बेला पनि पहिलेको पार्लियामेन्ट्री डेमोक्रेसीको विकल्पमा अब सुधारिएको पार्लियामेन्ट्री डेमोक्रेसी ल्यायो भनेर अहिलेको यो गणतान्त्रिक व्यवस्था अहिले ल्यायो। यो त टेस्टेड भइसक्यो नेपालमा, यो पनि फेल भयो। यसको सट्टा फेरि अब ब्याक जाउँ, राजालाई राज संस्था ल्याउँ र अर्को चाहिँ प्रजातान्त्रिक व्यवस्था अपनाउँ भनेर भनेपछि यो टेस्टेड भइसकेको चिजलाई यिनीहरूले फेरि बार बार रिपिटेसन फेरि यो किन गर्छ, यो राग किन अलाप्छ नेपालका पोलिटिसियनले?
होइन, यो उनीहरूको कमजोरी मैले भनिसकेँ, नालायकीपन हो पहिलो कुरा। उनीहरूले प्रजातन्त्र बुझेकै छैन, बुझेकै छैन। प्रजातन्त्र जनताको लागि हो, नेताको लागि होइन। संविधान जनताको लागि हो, के अरे नेता बाँध्नको लागि हो, जनतालाई बाँध्नको लागि संविधान होइन। त्यो त कानुन हो नि। यहाँ नबुझेको चिज के हो भने पुरानोमा नजाउँ न। आज देश कता गइराखेको छ, राजाले के गर्यो, अर्कोले के गर्यो, त्यतापट्टि नजानुहोस्। हाम्रो नेतृत्व पहिले फेरौँ न, पहिले सोच्ने ब्रेन चेन्ज गरौँ न। जुन ब्रेनमा तपाईँको चाहिँ स्ट्याग्नेटेड भइसक्यो, नयाँ चिज तपाईँ त्यसमा पस्नाउनै सक्नुहुन्न, तपाईँको मेमोरी फुल भइसक्यो भने त्यसमा के हाल्नुहुन्छ तपाईँ? कि त डिलिट गर्नु पर्यो
स्वाभाविक रूपमा डिलिट गर्नुपर्छ।
होइन? डिलिट गर्नको लागि भनेको लागि त तपाईँले अर्को मेमोरी कार्ड हाल्नुहुन्छ होला नि त, अनि मात्रै तपाईँको यो क्यामेरा अपरेसनल हुन्छ होला नि त। मैले अघि घोडाको इक्जाम्पल जुन चिज दिएँ त्यही चिज हो नि त। त्यसकारण यो विकल्पको कुरा होइन, नेतृत्व चेन्ज गर्नुहोस्। जो जो विकल्पको कुरा गर्छ या अर्को अझ सुदृढ भन्ने जुन मान्छे हुन्छ त्यो मान्छे के अरे डेमोक्रेट होइन, ऊ आफैलाई मात्रै डेमोक्रेट सम्झिन्छ र आम जनतालाई उसले एउटा राज्यपक्षले जसरी श्रीलङ्कामा गर्यो, राज्य गर्यो, जसरी बङ्गलादेशमा शेख हसिनाले गर्यो, त्यही चिज दोहोऱ्याउन खोज्दैछन्। यसबाट हामी बाँच्नुपर्छ।
यही राजनीतिक चर्चाको क्रममा हिजो राजावादीहरूको आन्दोलन थियो अनि त्यो आन्दोलनको क्रममा चाहिँ यो स्वागत नेपाल लगायतका वक्ताहरूले निकै तिखो आलोचना गरेको थियो। त्यो आलोचना के हो त भनेपछि यो सिस्टम फेल खाइसक्यो, परिवर्तन गरौँ भन्ने उहाँहरूको जुन आग्रह छ त्यही अनुसारको थियो। हजुरले तपाईँले कसरी लिनुभएको छ?
सुन्नुहोस्, 46 सालमा पनि पम्फा देवी भनेर रानी ऐश्वर्यालाई मनपरी गाली गर्छ कि गर्दैन है।
गर्दै
62 सालमा
त्यो मात्र होइन, रानी ऐश्वर्यले वक्तव्य जारी गरेर म पम्फा देवी होइन भन्ने स्पष्टीकरण समेत दिनुभयो।
त्यतापट्टि गएर हामी टाइम वेस्ट नगरौँ, अहिलेको सिचुएसनलाई कम्पेयर गरौँ न। अघि त्यो बेलाले त्यो गाली गर्नुको मतलब डाउनफल भयो। जो पावरमा बसेको हुन्छ त्यसलाई खुला रूपले जब सडकमा गाली दिन थाल्छन् त्यो बुझ्नु त्यो नेतृत्वलाई जनताले मन पराएको छैन। त्यो नेतृत्व यति कमजोर छ कि त्यो गालीको जवाब दिन सक्दैन। त्यो गालीको जवाब के हो भनेदेखि आफ्नो पर्फर्मेन्समा चेन्ज ल्याउनुपर्छ। उसले गरेका पर्फर्मेन्स जुन क्रियाकलाप छन् त्यो जनताले मन पराएनन् या जनताले त्यसबाट सन्तुष्टि पाएन। त्यसको चिन्ह हो, त्यो एउटा लक्षण हो। 62मा पनि त्यही हो। राजा ज्ञानेन्द्रलाई मनपरी गाली गरेर अनि मात्रै जनता अगाडि आयो नि त। आज जनताको आक्रोश यो नेतृत्वप्रति छ, यो व्यवस्थाप्रति भन्दा पनि यो नेतृत्वप्रति छ। त्यो आक्रोश आज सडकमा झल्किराखेको छ। त्यो आक्रोशलाई एक सूत्रमा बाँध्नु भनेको यो देशलाई एक सूत्रमा बाँध्नु हो। गाली गरेर राज संस्था आउँदैन। यहाँ अझ मैले अघि म जहिले पनि बारम्बार भन्ने गरेको छु, हामीलाई राजा चाहिएको हो कि राज संस्था चाहिएको हो? हामीलाई राज संस्था यो 18 वर्ष नहुँदाखेरि, अझ त्यो 3 वर्षको कुरा छोड्नुहोस्, ज्ञानेन्द्र राजाले शासन गरेको, त्योभन्दा पहिले वीरेन्द्र राजा हुन्जेलसम्म राज संस्थाले हाम्रो सभ्यता, आस्था र संस्कृतिमा मात्रै आधारित भएर बसिदिएको हुनाले देश एक सूत्रमा बाँधिएको थियो। त्यसलाई तोड्ने काम राजा ज्ञानेन्द्रले पनि गरेको हो। त्यसैले त जनआक्रोश आयो नि। आज त्यो गल्ती महसुस गरेर अगर राज संस्थाले यो देश अगाडि बढाउने हो भने यो देशलाई नेतृत्वदायी एउटा गार्जियनसिप प्रदान गर्ने हो भने एउटै उपाय छ, राष्ट्रलाई एक सूत्रमा बाँध्न सक्नुपर्छ। विभाजित राष्ट्रले, विभाजित जनसमुदायले, विभाजित जनताले र भूगोलले दोहोरो राष्ट्र कहिले हुँदैन। आज हामी जहिले पनि के भन्छौँ भनेदेखि यो नारा ठिक भएन राज संस्था ल्याउने। मेरो भनाइ नै त्यही हो। राज संस्थाको उपयोगिता कमल थापालाई पावरमा ल्याउने, पशुपति शमशेरलाई पावरमा ल्याउने या के अरे विष्टजीलाई ल्याउने या लिङ्गदेनलाई ल्याउने होइन नि, या कङ्ग्रेसलाई ल्याउने या कम्युनिस्टलाई ल्याउने पनि होइन। राज संस्थाले जुन काम 250 वर्ष गर्यो त्यही काम मात्रै राज संस्थाबाट हुन सक्छ। त्यो हो हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई साथ लिएर त्यसको आधारले देशलाई एक सूत्रमा बाँध्ने
श्याम दाई, तपाईँको भनाइलाई सरसर्ती मनन गर्ने हो भने आक्रोश सिस्टमप्रति होइन, आक्रोश लिडरसिपप्रति हो भनेपछि यो लिडरसिपलाई चेन्ज गरेर प्रेजेन्ट कन्टेक्समा चेन्ज गरिदियो भने सिस्टम चाहिँ यही ठिक छ भन्न खोज्नु भएको त।
हो। होइन, होइन, त्यो नयाँ जुन ब्रेन आउँछ त्यो ब्रेन अहिलेको 21st सेन्चुरीको ब्रेन आउँछ, सोचको ब्रेन आउँछ, त्यो टेक्नोलोजी आउँछ। त्यो मान्छे जो आउँछ नयाँ, त्यो नेतृत्व आउँछ, त्यसले दुईटा चिज चाहिँ अवश्य बुझेको हुनुपर्छ। त्यो के हो भनेदेखि मान्छेले ढाँटेर अब ढाँट्ने राजनीति छैन। अहिलेको टेक्नोलोजीले तपाईँलाई ढाँट्नै दिँदैन, तपाईँलाई कुनै चिज लुकाउनै दिँदैन। तपाईँ प्रमाण लुकाउँछु भनेर तपाईँले सोच्दै नसोच्नु। त्यस कारणले त्यो आउने नयाँ नेतृत्वको दिमागमा त्यो चिज पस्छ र उसले ट्रान्सपेरेन्ट तरिकाले आफ्नो शासन चलाउँछ। दोस्रो कुरा, अब आउने नयाँ जेनेरेसन, आजको टेक्नोलोजी कस्तो छ भन्नुहुन्छ भने जे निर्णय लिनुपर्छ त्यो स्प्लिट सेकेन्ड निर्णय लिन सक्नुपर्छ। आजको वर्ल्डलाई, आजको ह्युमन रेसलाई, मानव जातिलाई समयकोले बाँधेको छ, समयले हाँकेको छ। पहिले मानवले समयलाई डोमिनेट गर्थ्यो, अहिले मान्छेलाई यस्तो टेक्नोलोजी छ कि तपाईँको लाइफ टाइममा पनि तपाईँ त्यसलाई पूर्ण रूपले तपाईँ एब्जर्भ गर्न सक्नुहुन्न। One life time is not sufficient. एउटा जीवनकालमा तपाईँ हुँदैन। त्यस कारणले तपाईँले के गर्नुपर्छ भने एउटा सर्टेन पिरियडपछि तपाईँले फेरि चेन्ज गर्नुपर्छ नेतृत्व। नयाँ टेक्नोलोजी तपाईँले नजानेको, नयाँ किसिमको सोच, नयाँ किसिमको आर्थिक व्यवस्था नजानेको, तपाईँले नयाँ जानेको व्यवस्थालाई तपाईँले चाहिँ चेन्ज दिएर हस्तान्तरण गर्नुपर्छ। अबको प्रजातन्त्र त्यही हो। प्रजातन्त्रको बेसिक चिजै त्यही हो। मैले सुरुमै तपाईँलाई घोडा चेन्ज गर्यो भने त्यही जुन सन्देश हो 10 घन्टामा पुग्छ। तपाईँले घोडा चेन्ज गर्नु भएन भने 3 दिनपछि पुग्दाखेरि त्यो लडाइँ हारिसकेको हुनसक्छ।
भन्नु खोज्नु भए मैले पनि बुझ्नु खोजेको भनेपछि हामीले मानिलिउँ, हाइपोथेटिक एउटा कुरा गरौँ, मानिलिउँ,
हाइपोथेटिकल किन नि, सलिड कुरा गर्नुहोस् न।
ओके, मानिलिउँ राज संस्था हामीले पुनर्स्थापना गऱ्यौँ भनेपछि राजकीय सत्ता र सार्वभौम सत्ता चाहिँ अब आउने नयाँ पुस्तालाई जसले हामी नेतृत्व हस्तान्तरण गर्छौँ तिनले नै प्रयोग गर्ने हो, तिनले नै पोलिटिकल सिस्टम चलाउने हो त।
हो त नि, राज संस्था गरेर त्यो चेन्ज होइन, पहिले यहाँ चाहिँ चेन्ज गर्नुहोस् न, अनि राजावादीले पनि आफ्नो सोच चेन्ज गर्नुपर्छ।
भनेपछि अहिलेका आन्दोलनकारीहरूको भिजन पनि क्लियर छैन।
छैन, त्यसले 21वां सदीको राज संस्थाको परिकल्पना गरेका छैन। हामीलाई 21वां सदीको राज संस्था चाहिएको छ। 21वां सदीमा यो नेपाललाई 4 जात 36 वर्ण भनेर जुन 250 वर्ष पहिले भएको चिज, त्यसमा त चेन्ज आएको छैन नि सैद्धान्तिक रूपले त। त्यो भनेको हामी समाज एक भएर बस्नुपर्छ भनेको हो नि त। आज राष्ट्रको एकता त्यसैमा छ नि त। त्यो सोचमा चेन्ज आउनु पर्यो। राजा विष्णुको अवतार होइन कि तथास्तु भन्ने बित्तिकै यहाँ सबै हुन्छ, त्यो होइन नि। राजाले अहिलेको 21वां सदीमा 21वां सदीको टेक्नोलोजी र ज्ञान र यो जेनेरेसनलाई बाँध्न सक्ने खुबी हुनुपर्छ राजा हुने मान्छेमा। त्यो हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई उनीहरूलाई बुझाएर त्यसले बाँध्न सक्नुपर्छ। तलवारको भरले होइन, सिरपेचको भरले अब केही हुनेवाला छैन। अब मान्छेले फिजिकली मात्रै फिल गर्ने होइन कि सोलमा पनि, आत्मामा पनि त्यो चिजभित्र पसाउन सक्नुपर्छ। 21st century physical र आत्मा, भौतिक शरीर र आत्मा दुइटैले जबको तपाईँको फ्युजन हुन्छ, त्यो हो 21st सेन्चुरीको आस्था। धर्ममा पनि अहिलेसम्म हामीलाई अन्धविश्वासबाट डराएर धर्म हामी पालन गरिराखेका छौँ।
भनेपछि त्यो भ्रमबाट
तर त्यही अन्धविश्वास, सुन्नुहोस् न, त्यही अन्धविश्वासले अहिले 7000 वर्षसम्म टिकेको हो त यो होइन नि।
त्यसमा कुनै तात्विक शक्ति छ, तर त्यो तात्विक शक्ति बुझेकोले आफ्नो शक्ति क्रिएट गर्नको लागि हामीलाई अन्धविश्वासमा राखेर डराइदिएको छ। त्यो पर्दाफास नगरिकन तपाईँलाई आस्थामाथि 21st सेन्चुरीको जेनेरेसनले पत्याउँदैन। त्यो काम गर्न सक्ने क्षमता राजा ज्ञानेन्द्रमा छ कि छैन? हाम्रो त्यस बेलाको सिभिलाइजेसन, त्यस बेलाको हाम्रो कल्चरले हामीलाई हजारौँ वर्षदेखि बाँधेर आइराखेर युनिटी जुन चाहिँ एकता कायम गरेको छ, त्यो चिजलाई आजको जेनेरेसनले बुझ्न सक्ने, त्यसको आवश्यकता महसुस गराउन सक्ने राजा चाहिएको छ राजसत्ता अगर अगाडि ल्याउने हो भने। त्यो चिज यिनीहरूको नारामा कहीँ देखिँदैन। त्यसकारण मैले के भन्ने गरेको छु भनेदेखि देशलाई एक सूत्रमा बाँध्नको लागि हाम्रो सभ्यता, आस्था र हाम्रो संस्कृतिलाई अहिलेको जेनेरेसनमा बुझाउने गरिकन अगाडि बढ्नको लागि म छु या राज संस्था ल्याउनु पर्यो देशको एकताको लागि भनेर जबसम्म नारा लाग्दैन तबसम्म 3 करोड नेपालीले पत्याउँदैन। केही जमातले मात्रै हुन्छ। त्यो चिज त हामीले एमालेबाट पाएकै छ, कङ्ग्रेसबाट पाएकै छ, माओवादीबाट पाएकै छ भनेदेखि त्यसैले हामीलाई बिगारेको छ भने अर्को एउटा गुट ल्याएर केही हुनेवाला छैन। र अर्को सब्जेक्टमा जाउँ।
हजुर, अब आज हाम्रो अर्को छ, यो अस्तिदेखि पूर्वी नेपालमा मनसुन प्रवेश गरेको छ। त्यो मनसुन प्रवेश गर्न पाएको छैन, यसले आफ्नो वितण्डा चाहिँ देखाउन थालेछ। त्यसले गर्दाखेरि थुप्रै ठाउँमा बाढी, पहिरो, बस्ती बस्तीमा पानी पस्ने र डाइभर्सनहरू, यो कल्भर्टहरू बगाउने, त्यसले गर्दाखेरि निकै जनताहरू सकसमा छ। तर सरकारको प्रतिकार्य, सरकारको प्रोटेक्सन कामहरू चाहिँ खासै केही देखेको छैन। यसमा पनि बाध्यतापूर्वक भन्नुपर्छ कि यो सरकार किन यस्तो उपेक्षित अवस्थामा रहन्छ?
हेर्नुहोस्, अहिले यो 12 बुँदेका नेताहरू, चाहे शेरबहादुर होस्, चाहे प्रचण्ड होस्, चाहे ओलीजी होस्, चाहे अरू जोसुकै होस्, हामीले इभन गगन थापा, इभन योगेश भट्टराई जस्ता यङ नेताहरूले आफूलाई यङ भन्छन् जुन भनौँ अधबैँसी, र अझ उनका पनि उनीभन्दा कान्छा नेताहरू पनि के भन्छन् भने यो गणतन्त्र आइसकेपछि हामीले ठुलो फड्को मारेका छौँ, सडक बनाएको छ, बिल्डिङ बनाएको छ, शिक्षाले फड्को मारेको छ, स्वास्थ्यले फड्को मारेको छ भनेको छ कि छैन? त्यसको पोल अहिले खुल्दैछ नि त। जुन 30 खरब हाम्रो खर्च हामीलाई ऋण बोकाएर सडक बनायो भनेर भन्छ, त्यो सडक त्यो त सिजनल सडक रहेछ नि त। पहिले हामी गाउँघर जाँदाखेरि बैलगाडीमा चढेर जान्थ्यौँ, हात्तीमा चाहिँ
नाम पक्की तर मौसमी सडक।
मौसमी सडक हो, सिजनल सडक। यो पगडन्डी खोलेको जस्तो रहेछ नि, हामीलाई त ठगेको रहेछ नि त। यो यिनीहरूको पोल खुल्यो। यिनीहरूले विकास होइन विनाश गरेको रहेछ, पैसा लुटेको रहेछ भन्ने कुरा गगन थापा र योगेश भट्टराईले बुझ्नु एउटा कुरा। यङ जेनेरेसनलाई म भन्दैछु, यी बुढाखाराको त दिमाग सठ्याइसकेको छ, यिनीहरूलाई बुझाएर केही हुनेवाला छैन। यिनीहरूलाई जति छिटो फ्याल्न सक्नु हो त्यति छिटो हाम्रो देश बाँच्ने चान्सेस बाँच्छ। त्यो मात्रै होइन, अहिले जुन किसिमले गिट्टी बालुवाको दोहन भइराखेको छ त्यसले सडक मात्रै होइन पुलहरू, अधिकांश पुल यसपालि भाँचिन्छ पूर्व पश्चिम राजमार्गको। अहिले पश्चिमतिरको कनेक्सन करिब करिब टुटिसकेको छ काठमाडौँको। पूर्वतिरको टुट्यो भने के हुन्छ? त्यसपछि त हामी फेरि 1954मा पुग्छौँ। हेर्नुहोस्, जुन बेलामा त्रिभुवन राजपथको उद्घाटन भयो 1954मा त्यो बाटो खुलेको हो नि त। फेरि हामी 1954मा पुग्यौँ त। यही हो प्रगति।
आज एउटा अर्को पनि न्युज आएको छ। म तपाईँहरूलाई 30 खरब 30 खरब हामीलाई ऋण छ भन्दै थियौँ नि त। आजको डेली पेपरमा अब 30 खरब पुग्दैछ भनेर भने त्यो पुगिसक्यो भन्ने आँट त्यसलाई पनि छैन, तर 30 खरब पुगिसक्यो। त्यति मात्रै होइन, डरलाग्दो चिज के छ भनेदेखि यही आर्थिक वर्षमा हाम्रो विकास बजेटभन्दा बेसी हाम्रो ऋणको सर्भिसिङ चार्ज भनेको त्यसको ब्याज र किस्ता तिर्न त्यो रकम बेसी हुँदैछ, हरेक वर्ष बढ्दैछ। त्यो रकम एक दिन छिटै 2-3 वर्षभित्र अगर यही व्यवस्था यही नेतृत्व रह्यो भने त्यो लोन सर्भिसिङ जुन रकम छ त्यो रकम हाम्रो राजस्वले भ्याउँदैन, तलब खुवाउन त छोड्नुहोस्।
व्यवहार फर्सेट गर्नै भ्याउँदैन।
यो चिज यहाँ पुग्दैछ। मैले त्यही चिज बारम्बार भन्दैछु। त्यस्तो अवस्थामा देश कल्याप्स हुन्छ। तपाईँले बेलैमा कहीँ क्र्याक छ भने बेलैमा तपाईँले त्यसलाई टाल्नुभयो भने त्यो क्र्याक ठुलो हुँदैन। बेलैमा टाल्नु भएन भने त्यही एउटा सानो क्र्याकले तपाईँको बिल्डिङ खस्छ। एउटा भनाइ छ कि ठुलो जहाज सानो प्वालले डुब्छ अरे। ठुलो जहाज डुब्नलाई चाहिँ ठुलो प्वाल चाहिँदैन। किन भन्नुहुन्छ भने त्यो सानो प्वालबाट पानी पसेको थाहै हुँदैन मान्छेलाई। ठुलो प्वालबाट वाल वाल आउँछ, देख्छ। आज यस्ता साना साना प्वाल हाम्रो पोलिटिकल सिस्टम, हाम्रो आर्थिक सिस्टम, हाम्रो के अरे आस्थाको सिस्टम, हाम्रो मोरल सिस्टम सबैमा प्वाल परेको छ। आज हाम्रो सोसाइटी प्वाल भएको छ, छल्नी हुन्छ नि, छान्ने, त्यस्तो भएको छ।
हजुर,
यसलाई बेलैमा हामीले सोचेर हामीहरूले यसलाई टाल्न सकेनौँ भनेदेखि हाम्रो राष्ट्र टुक्रा टुक्रा हुन्छ। ठुल्ठुला राष्ट्र टुक्रा भएका छन्। रोमन अम्पायर सिद्धियो, इजिप्सियन सभ्यता सिद्धियो,
अटोमन इम्पायर सिद्धि।
अटोमन एम्पायर सिद्धियो, ब्रिटिस एम्पायर सिद्धियो, हाम्रो माया सिभिलाइजेसन मेक्सिको त्यो सिद्धियो। अनि हामी सिद्धिन कति टाइम लाग्छ। तर हामीसँग दुईटा चिज छ जसले हामीलाई सपोर्ट गर्न राखेको छ। त्यो हामीले युज गर्न सकेका छैनौँ, त्यसको फाइदा लिएर आफू बाँच्न सकेका छैनौँ। कारण के हो भने हाम्रो नेतृत्व नालायक छ, असक्षम छ, भ्रष्टाचारी छ, ठग्ने छ, जनताको माथि यिनीहरूको विश्वास छैन। हामी जनताले यिनीहरूलाई विश्वास गरेको छैन भन्छौँ नि, तर यिनीहरूलाई नै जनतामाथि विश्वास छैन।
हजुर,
यिनीहरू आफूलाई असुरक्षित सम्झिराखेको छ, त्यस कारणले यस्ता उटपटाङ वक्तव्य दिन्छन् र उटपटाङ काम गर्छन्। हामीसँग दुईटा चिज छ जसले हाम्रो देश बचाइराखेको छ। त्यो के हो भनेदेखि एउटा हाम्रो सभ्यताको पुनर्जागरण भएको छ, पुनरुत्थान भएको छ। हामी 200 करोडभन्दा बेसी दुनियाँभरमा सक्षम सनातनी राष्ट्र छौँ र हामीसँग अहिलेको आर्थिक स्थितिलाई सामना गर्न सक्ने हामीसँग अहिले रेमिटेन्सको पैसा छ, त्यो भाइ बहिनीले पठाएको। यो दुईटा चिजलाई को आधारमा शासन गर्ने एउटा हामीलाई नेतृत्व चाहिएको छ। पार्टी र व्यवस्था इम्याटेरियल छ, व्यक्ति चाहिएको छ। त्यो खोजीमा नेपाली छ, त्यही खोजीमा हामी राजनीति बुझाउँदैछौँ यो हाम्रो अभियानबाट। यति भएपछि मेरो विचारमा आम जनताले बुझ्छन् होला, बुझेनन् भनेदेखि अर्को एपिसोडमा फेरि हामी आउँछौँ। धन्यवाद।
हस्, धन्यवाद।